ल, अब आज म अझै एउटा हिसाब थपिदिने विचार गरेको छु है त। अझै एउटा हिसाब थपेर अनि त्यसपछि चाहिँ एउटा चाहिँ प्र्याक्टिस वर्क छ है आज। छ कपीहरू छ सँगै? ल ठिक छ, ल त्यसो भए ल सुरु गरौँ। यो देखिया छ कि जुम गरिदिउँ? यो F5 मा राख्यो भने उताबाट हट्दो रहेछ है यसरी। ल एकचोटि यही हिजोको फर्मुलामा जाउँ है त, फेरि आज पनि यो फर्मुला चाहिन्छ। हेरौँ, यहाँनिर हाम्रो यो y को भ्यालु निकाल्दाखेरिमा x को भ्यालु चाहिँ क्वेसनले नै दिन्छ। Y को भ्यालु निकाल्दाखेरि चाहिँ फर्स्टमा y0 बाट स्टार्ट गर्ने। Y0 भनेको y को चाहिँ स्टार्टिङ भ्यालु, अनि y0, त्यसपछि अनि अब यो y को चाहिँ y0 को डिफरेन्सहरू, यो y0 को फर्स्ट अर्डर डिफरेन्स, y0 को सेकेन्ड अर्डर डिफरेन्स, y0 को थर्ड अर्डर डिफरेन्स, अब y0 को फोर्थ अर्डर डिफरेन्स, यसरी हाम्रो टेबलमा कति अर्डरसम्म आएको छ त्यो अर्डरसम्म लेख्दै जाने। अनि त्यसपछि अर्को कुरा, ल यो y0 को कुरा यसरी बुझौँ। अनि त्यसपछि अर्को कुरा चाहिँ नि चाहिने रहेछ के त भन्दा यसमा p, यो फर्स्ट टर्ममा y0 मात्रै लेख्ने, अरू केही पनि नलेख्ने। सेकेन्ड टर्मबाट सुरु गर्ने, यसमा p राख्ने। अब यसमा चाहिँ डिफरेन्स छैन, डिफरेन्स नभएको ठाउँमा p लेख्नु परेन। यहाँ p लेख्यो, फर्स्ट अर्डरमा एउटा p, यो सेकेन्ड अर्डर डिफरेन्स भएको ठाउँमा चाहिँ यो p को दुईटा फ्याक्टर, एउटा p लेख्ने अनि अर्को p बाट 1 घटाउने, दुईटा फ्याक्टर भयो। दुईटा फ्याक्टरको अपनमा फ्याक्टोरियल पनि 2 लेख्ने, अनि यो अर्को p, p minus 1, p minus 2, तिनटा फ्याक्टर भयो। तिनटा फ्याक्टरको अपनमा फ्याक्टोरियल पनि 3 नै लेख्नु पर्यो। अनि त्यस्तै गरेर जाने हो। अब फर्मुलामा चाहिँ हामी एनसम्मको फर्मुला लेख्छौँ। अब हिसाब गर्दा चाहिँ के हुन्छ भने एन भनेको यहाँ लास्ट हो, यो लास्ट अर्डर हो यो। अब हाम्रो हिसाब गर्दा 4 अर्डर, 5 अर्डर, कति अर्डरसम्म जान्छ त्यहाँसम्मको लेख्नुपर्छ। यो चाहिँ हाम्रो फर्मुला भनेपछि यहाँ अब यसमा यो फर्मुलालाई चाहिँ अब हामीले ख्याल गर्नु पर्यो। अब यो वाइ नटबाट सुरु गर्यो, अनि पहिला पिपीको लेखे पनि हुन्छ, अनि पछि अब सँगै लेख्दै गए पनि हुन्छ। आफूलाई प्र्याक्टिस गर्दै गएपछि यो कसरी सजिलो हुन्छ त्यही अनुसार पी लेख्यो, अनि पीसँग यो फर्स्ट अर्डर डिफरेन्स राख्यो, पी र पी माइनस 1 लेख्यो, अनि सेकेन्ड अर्डर डिफरेन्स फ्याक्टोरियल 2, यसरी प्र्याक्टिस गर्दै जाने। यो P, P minus 1, P minus 2, अनि factorial 3, third order difference. अब यसपछि लेख्दाखेरि P, P minus 1, P minus 2, P minus 3 सम्म लेख्नु पर्यो, अनि अपनमा फ्याक्टोरियल 4 आउँछ, डिफरेन्स पनि 4 को आउँछ। यसरी यो फर्मुला चाहिँ हामीले प्र्याक्टिस गरौँ। र अब यो हिसाब त हिजै भएको थियो, र अब आज हामी हाम्रो 12th क्लासमा हामी एउटा अर्को हिसाब थप्छौँ फेरि। जस्तो यहाँ एउटा छ कि evaluate f of 15 from the following tabular values भन्छ। यहाँ हामीलाई टेबलमा भ्यालुहरू दिएको छ।
एक्सको भ्यालुहरू दिएको छ 10, 20, 30, 40, 50। अनि एक्सको भ्यालु 10 हुँदाखेरिमा वाइको भ्यालु अथवा एफ अफ एक्सको भ्यालु चाहिँ 46 छ। एक्सको भ्यालु 20 हुँदा वाइको भ्यालु 66, एक्सको भ्यालु 30 हुँदा वाइको भ्यालु 81, एक्सको भ्यालु 40 हुँदा वाइको भ्यालु 93, एक्सको भ्यालु 50 हुँदा वाइको भ्यालु 101। अनि हामीलाई निकाल्न भनेको छ। उसो भए एक्सको भ्यालु यो 15 हुँदाखेरि यो त एफ अफ एक्स हो नि त, यो त यसलाई यसरी बुझ्नुपर्छ, एफ अफ एक्स हो यो, एक्सको ठाउँमा 15 राखेको हो यो, भनेपछि यो एक्सको भ्यालु हो। अब एक्सको भ्यालु 15 हुँदाखेरि वाइको भ्यालु कति हुन्छ होला त्यो इभ्यालुएट गर्ने, इस्टिमेट गर्ने, इन्टरपोलेट गर्ने, अब त्यो जे भने पनि उही कुरा हो त्यो। र अब हामीले हिजो कुरा गरे अनुसार के बुझ्नु पर्यो भने यो 15 भनेको हाम्रो यो होल टेबलको स्टार्टिङतिर छ, यता सुरुतिर छ, यहाँनिर पर्यो। 15 भनेको जस्तो 10 पछि यो 20 भयो, अनि 15 भनेको यहीँ कतै छ यतै, अर्थात् यहाँ त 10 र 20को त ठ्याक्कै बिचमा पनि पर्छ यो। यस्तो स्टार्टिङतिर पर्यो भने चाहिँ हामीले फरवर्ड डिफरेन्स लगाउनु पर्छ भन्ने कुरा हो। रेस्पोन्स आएन।
सुनिरहेछ सर।
सुनिरहेछ, कुरो बुझिरहेछ नि?
छ।
अब यहाँ 15 चाहिँ यहाँ स्टार्टिङतिर परेको हुनाले, स्टार्टिङ भन्नाले अब यो टेबलको बिगिनिङ भनौँ न, यता यो यतातिर यो चाहिँ यो स्टार्टिङ एरिया भयो, अनि यतातिर चाहिँ इन्डिङ भयो कि यसको यो इन्डिङ साइड भयो। यता स्टार्टिङ साइडतिर पर्यो भने चाहिँ फरवर्ड लगाउने। अब यहाँ यसले सोल्युसन भनेर हेरौँ, यहाँ एक्सको value 15 is near to the beginning of the table, यो टेबलको बिगिनिङतिर पर्छ। अनि so we use Newton's forward interpolation, forward interpolation, backward होइन, फरवर्ड। अब त्यसपछि यसले के गर्यो भने यो माथिको एक्स र वाइको भ्यालुहरूलाई टेबलमा भर्टिकल्ली एरेन्ज गर्यो। एक्सको भ्यालुहरू यो लाइनमा राख्यो, यो कलममा, वाइको भ्यालुहरू यो कलममा राख्यो। त्यसपछि अब यसको कतिवटा छ हेरौँ त यहाँ पेयरहरू एक्स र वाइको 1, 2 pairs, 3 pairs, 4 pairs, 5 pairs. 5 pairs of values भएपछि के हुन्छ, यसको डिफरेन्सको अर्डर चाहिँ 5 भन्दा एक घटी, एक कम, 1 लेस अर्डर भनेको that is 4 अर्डरसम्म यसको पुग्छ। त्यसैले गर्दा हाम्रो यो फर्स्ट अर्डर डिफरेन्सको लागि यो कलम, सेकेन्ड अर्डर डिफरेन्स लेख्ने यो कलममा, थर्ड अर्डर डिफरेन्स लेख्ने यो कलममा, फोर्थ अर्डर डिफरेन्स लेख्ने यो कलममा। यहाँबाट अब फिफ्थ अर्डर लेख्न मिल्दैन। किन मिल्दैन त भन्दा हामीले त डिफरेन्स निकाल्ने हो, यहाँ एउटा मात्रै भ्यालु आयो नि, डिफरेन्स निकाल्न त दुईटा भ्यालु त चाहियो नि हामीसँग, होइन? दुईटा भए पो डिफरेन्स आउँछ त। त्यसो भएको हुनाले यहाँ पुगेर अब हामी स्टप। अनि अब यति भइसकेपछि फर्स्टमा के गर्ने रहेछ त भन्दा क्वेसन हेर्ने, अनि एक्सको भ्यालु कुन साइडमा छ, स्टार्टिङ साइडतिर, बिगिनिङ साइडतिर छ कि इन्डिङ साइडतिर छ त्यो हेर्ने, अनि फरवर्ड लाग्छ कि ब्याकवर्ड फर्मुला लाग्छ भन्ने कुरा डिसाइड गर्ने आफूले, त्यसलाई हल्का चाहिँ नि स्टेट गरिदिने, यसरी लजिक दिएर लेख्ने, एउटा सेन्टेन्स लेख्यो भने पुगिहाल्यो। अनि त्यसपछि यो चाहिँ डिफरेन्स टेबल बनाउने हो। यो टेबलको यहाँ माथिबाट फरवर्ड डिफरेन्स टेबल भनेर लेख्दा पनि हुन्थ्यो, यहाँ यसले लेखेको रहेनछ, हामीले गर्ने बेलामा लेख्न सक्छौँ यहाँनिर टेबलको टाउकोमा यहाँनिर, र यसरी टेबल तयार गर्ने। अब यो टेबलमा यो डिफरेन्स 20, 15, 12 हरू कसरी आए भन्ने कुरा मैले अब भनिरहनु पर्छ।
खै सर।
यो मैले फेरि भनिदिनु पर्छ, यो 20 कसरी आएको भन्ने कुरा बुझाइदिनु पर्छ रुपेश?
एकचोटि भनिदिनुहोस्, हिजोको क्लास मैले मिस गरेँ।
ए हो र, त्यो हामीले फरवर्ड डिफरेन्सहरू, ब्याकवर्ड डिफरेन्स, सेन्ट्रल डिफरेन्स निकाल्नेको क्लास मिस गरे। यो माथि चुच्चो परेको ट्रायङ्गल त फरवर्ड डिफरेन्सको सिम्बल हो नि त यो। अनि हेरौँ त, भनेपछि यो निकाल्दा के गर्ने? 66बाट 46लाई घटाउने अनि दुईटाको सेन्टरमा राख्ने।
पुरानै तरिका हो।
पुरानो, एक्ज्याक्टली। उही बुझ्यो नि अब?
हुन्छ सर, बुझ्यो।
81बाट 66 घटाउने, बिचमा राख्ने। 93बाट 81 घटाउने, बिचमा राख्ने। 101बाट 93 घटाउने, बिचमा राख्ने। यो कपीमा गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने नि, कपीमा त हाम्रो लाइन लाइन हुन्छ नि त। अनि यो 10, 46हरू एक लाइन लेख्ने, बिचमा अर्को लाइन चाहिँ खाली छोड्ने, अनि त्यसपछि थर्ड लाइनमा गएर अनि 20 र 66 लेख्ने। एक एक लाइनको ग्यापमा चाहिँ यो भ्यालुहरू लेख्नुपर्छ हाम्रो कापीमा गर्दाखेरिमा चाहिँ। अनि ठ्याक्क के हुन्छ भने सेन्टरमा राख्दाखेरिमा त्यो लाइनभित्र आउँछ कि यो भ्यालुहरू। मैले भनेको बुझ्यो?
बुझ्यो सर।
बुझ्यो है। ल, अब त्यसरी नै फेरि यहाँनिर यो 15 र 20को डिफरेन्स निकाल्यो, यहाँ राख्यो। 12 र 15को डिफरेन्स निकाल्यो, यहाँ राख्यो। 8 र 12को डिफरेन्स निकाल्यो, यहाँ राख्यो। डिफरेन्स जति सबै सेन्टरमा लेख्ने गर्नुपर्छ, दुईटाको बिचमा, बिचको लाइनमा। अब फेरि -3 र -5को डिफरेन्स, -4 र -3को डिफरेन्स यहाँ लेख्यो। लास्टमा -1 र 2को बिचको डिफरेन्स यहाँ बिचमा लेख्यो। ओके है। अब हामी अर्को स्लाइडमा जाउँ। अब हामीलाई के के चाहिन्छ हिजोको क्लासमा हामीले थाहा पाएको छौँ। हामीलाई यो चाहिन्छ, यिनीहरू भ्यालुहरू चाहिन्छ। यो y0 हो, यो पनि y0 हो, यो पनि y0, यो पनि y0 डिफरेन्सहरू हो यो सबै। यो फर्स्ट अर्डर डिफरेन्स y0को, यो सेकेन्ड अर्डर डिफरेन्स y0को, यो चाहिँ नि थर्ड अर्डर डिफरेन्स, यो चाहिँ फोर्थ अर्डर डिफरेन्स। हामीले कपीमा गर्दाखेरिमा यसरी आइसकेपछि यसलाई पेनले यसरी एउटा लामो गरिकन यसरी पेनले कोर्दै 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 ल्याएर यसरी गोलो लगाएर लामो गरेर घेरिदिन नि सक्छौँ यसलाई। अथवा मुनिपट्टिबाट यो स्केल राखेर यसको मुनिबाट यसरी स्केल यहाँ एउटा राख्यो, टक्क यसलाई हाइलाइट गर्नको लागि एउटा लाइन ड्र गर्न पनि सक्छौँ। अब यहाँ यसले गरेको छैन, हामी त्यसरी गर्न पनि सक्छौँ। र अब यसपछि हामीलाई यहाँ चाहिने कुरा के के चाहिन्छ त फर्मुला अनुसार भन्दाखेरिमा हामीलाई x0 चाहिन्छ, y0 चाहिन्छ, अनि यो difference delta y0, first order difference y0को, y0को second order, y0को third order, y0को fourth order. हेरौँ त के के छ डिफरेन्स। 20 छ, -5 ल्याएको छ, 2 ल्याएको छ, -3 ल्याएको छ। यो भनेको कहाँबाट लिएको त? ओ यही लिएको, यो टेबलबाट, यो माथिको लाइन, तर डायगोनलमा है। 20 सेकेन्ड अर्डरको -5, यो थर्ड अर्डरको, यो चाहिँ फोर्थ अर्डरको, माथि बिगिनिङबाट यो बिगिनिङको यो सुरु सुरुको यो भ्यालुहरू ल्यायो हो। ल, अब त्यही भ्यालुहरू नोट गर्यो। या यो एक्स not र why not, हामीलाई यो दुईटा भ्यालु चाहिँदो रहेछ फर्मुला अनुसार। एक्स not र why not भनेको यो स्टार्टिङ भ्यालु, यो एक्सको स्टार्टिङ भ्यालु एक्स not भयो, वाइको स्टार्टिङ भ्यालु why not भयो, यो दुईटा भ्यालुहरू चाहिँदो रहेछ। 10 र 46लाई नोट गर्ने। ए यहाँ 10 र 46लाई नोट गर्यो। अब यसपछि एच, एच भनेको हाम्रो इन्टरभल। अब इन्टरभल भनेको ग्यापिङ, ग्यापिङ भनेको वाइको भ्यालुबाट हेर्ने होइन, यो वाइको भ्यालुबाट हेर्ने होइन, यो 66, 46, 81तिर कति ग्यापिङ छ भनेर यतापट्टि हेर्ने होइन, हामीले ग्यापिङ हेर्ने चाहिँ यतापट्टि हो, एक्समा हेर्ने हो। 10, 20, 30, 40, 50 हेरौँ त, इक्वल ग्यापिङ छ नि, यही ग्यापिङ ल्यायो यो दुईटाको डिफरेन्स हेरौँ त कतिको ग्याप छ, इन्टरभल कतिको छ, 10 10को इन्टरभलमा अनि भ्यालुहरू छ नि टिएक्सको, त्यही कुरा हो यो। यहाँ H x one minus x zero गरेर 20 माइनस 10 माइनस गरेपछि यो भ्यालु आयो 10। ल, अब हाम्रो एकचोटि जाउँ त हिजोको क्लासमा जाउँ त एकचोटि। ल, अझै एक स्टेप। ल, यहाँनिर हेरौँ त, यो हाम्रो फर्मुला हो। यही फर्मुला लगाउने अब हामीले अहिले यही फर्मुला। यही फर्मुलामा हेरौँ त, यी डिफरेन्सहरू, यो first order, second order, third अर्डरको अनि यसरी नै फोर्थ अर्डरको चाहिने भएको भएर त्यो हामीले नोट गऱ्यौँ। अब यी why zero चाहिने भएर हामीले why zero note गऱ्यौँ। अब हामीले यहाँनिर हेरौँ त, फर्मुलामा पिपिपिपी आइरहेछ, हो? सोनम, ठिक छ नि? हेलो सोनम। यो फर्मुलामा हाम्रो पिपिपिपी आइरहेछ है। अब यो पी चाहिँ कसरी निकाल्ने त भन्दा यहाँनिर यो फर्मुला, यो हिजो युज गरेको थिएँ नि, पी is equal to यो एक्स माइनस, यहाँनिर एक्स जिरो छ, अलिक क्लियरली यहाँ चाहिँ बुझिँदैन, x minus x zero by h हो यो formula, x minus x naught by h हो। अब हामीले यही फर्मुला लगाएर पीको भ्यालु निकाल्छौँ। ल जाउँ अब। ल हो, यहाँनिर हेरौँ त, ए पी निकाल्ने formula x minus x zero by h, where अब एक्स जिरो भनेको त यो भ्यालु भइहाल्यो, यी टेबलमा भएको स्टार्टिङ भ्यालु। एच भनेको यहाँ हामीले माथि निकाल्यौँ। टेबलमा एक्सको भ्यालु सर हेर्ने थाहा भइहाल्छ कि त्यो इन्टरभल ग्याप कति छ, 10। अब एक्स भनेको चाहिँ यो हामीलाई यहाँनिर क्वेसनले दिएको जुन इस्टिमेट गर्नलाई दिएको छ नि, यो एक्सको भ्यालु 15 भएको बेलामा वाइको भ्यालु कति हुन्छ होला इस्टिमेट गर्नु भनेको छ हामीलाई। एफ अफ 15, यो 15 भनेको यो कहाँ छ? यो ब्राकेटभित्र त एक्स बस्ने ठाउँ हो नि त। यो त हामी लेख्दाखेरि यहाँ एफ लेख्छौँ अनि यहाँ ब्राकेटभित्र त जहिले पनि एक्स लेख्छौँ नि त। एक्स बस्ने ठाउँमा 15 आयो भनेपछि के बुझ्नु पर्यो भने त्यो चाहिँ एक्सको भ्यालु हो, यो चाहिँ एक्सको भ्यालु हो। अब त्यही भएर हो, यो चाहिँ एक्सको भ्यालु भएको हुनाले त्यही भ्यालु यो इस्टिमेटको लागि प्रयोग हुने जुन एक्स छ त्यही भ्यालु राख्ने हो। यो 15 एक्सको ठाउँमा 15 राख्यो, एक्स not माथिबाट ल्यायो, एच यो 10 ल्यायो। अब क्यालकुलेसन गर्यो, यो 5 भयो माथि, तल 10 भयो, 5लाई 10ले डिभाइड हानिदियो भने 0.5। ल, पी निकालेको बुझ्यो?
बुझ्यो सर।
ल, अब हामी अब फर्मुला लेखौँ। अब फर्मुला लेख्दाखेरिमा त्यहाँ हाम्रो फर्मुला, त्यहाँ फर्मुला चाहिँ के छ भने फर्मुलामा वाइपी भनेर लेखाएको छ। हामीले पी भनेर लेखे पनि हुन्छ, पी भनेर लेखे पनि हुन्छ, यक्स भनेर लेखे पनि हुन्छ। त्यो फर्मुला चाहिँ मैले फर्मुला भएको बुक र यो बुक चाहिँ दुईटा डिफ्रेन्ट बुक हो कि। यो फर्मुला चाहिँ मैले एउटा बुकबाट ल्याएको, यो प्रब्लम चाहिँ मैले अर्को बुकबाट ल्याएको हुनाले दुईटा बुकको यो सिम्बल अलिकति फरक छ। यहाँनिर उसले पी भन्ने सिम्बल युज गरेको छ, यहाँ यसले चाहिँ यक्स भन्ने सिम्बल युज गरेको छ। जुन सिम्बल युज गरे पनि केही फरक पर्दैन। अब यो वाइको भ्यालु इस्टिमेट गर्ने फर्मुला, यो इस्टिमेट फर्मुला हो। यो why zero ए अनि यो पी टाइम्स why zero, के अरे first order difference of y zero, अनि यो र हाम्रो डिफरेन्स टेबल चाहिँ फोर अर्डरसम्म गएको भएर यहाँ प्लस, अब यता अटेन, नअटेको चाहिँ यहाँनिर आएको छ P, P minus one, P minus two, P minus three by factorial four, fourth order difference. ल, यो फर्मुला बुझ्यो?
बुझ्यो सर।
बुझ्यो है। यो फर्मुलाको पछाडि उसले वेयर भनेर यो लेखेको छ यहाँ, where x is x zero plus pH भनेको छ। यो त ऊ यही फर्मुलाबाट आइहाल्छ। यहाँबाट एक्सको भ्यालु निकाल्यो भने के हुन्छ त? एचले पीलाई क्रस मल्टिप्लाई गर्छ, पिएच हुन्छ। अनि यो माइनस एक्स जिरो चाहिँ यता लगिदियो भने प्लस हुन्छ। अनि कता गयो? अनि एक्स जिरो प्लस पिएच भइहाल्छ यो त। तर यो लेखिरहनु यहाँ पर्दैन, यो यहाँ लेखिरहनु पर्दैन, यहाँ लेखिरहनु पर्दैन। यो वेयर भनेर जस्ट फर्मुला लेख्ने, यो वाइको फर्मुला लेख्ने। अनि त्यसपछि यहाँ यक्सको ठाउँमा why x भनेको छ, यक्सको भ्यालु चाहिँ हाम्रो 15 हो, यहाँभित्र 15 राखिदियो। अनि यतापट्टि ए माथिको यो भ्यालुहरू यहाँनिर छ, यो सब डिफ्रेन्सहरू यहाँनिर छ, एक्स जिरो why zero यहाँनिर छ, एचको भ्यालु यहाँनिर छ। एच अब हामीलाई चाहिँदैन, यो पी निकाल्ने बेलामा मात्रै चाहिने हो। अनि हामीलाई अब चाहिँ पी चाहिन्छ, अनि त्यही भ्यालुहरू यहाँ राख्यो। ल यो भ्यालुहरू हेरौँ त, यो वाइ जिरोको भ्यालु राख्यो, यो पीको भ्यालु 0.5 लियो, यो फर्स्ट अर्डर डिफरेन्स, अब यो पी अनि यो पी माइनस वान अपनमा फ्याक्टोरियल टू, यो second order difference, P, P minus one, P minus two अपनमा यो फ्याक्टोरियल थ्रीको भ्यालु हो, अनि यो चाहिँ थर्ड अर्डर डिफरेन्स। अनि त्यसरी नै यहाँ P, P minus one, P minus two, P minus three, यो अपनमा फ्याक्टोरियल फोर, फ्याक्टोरियल फोर, अनि यो चाहिँ हाम्रो fourth order difference. Value put गरेको बुझ्यो त यो?
बुझ्यो सर।
बुझ्यो है। ल अब भ्यालु पुट गरिसकेपछि त क्यालकुलेसनको कुरा हो के अरे, यो क्यालकुलेसन त हामी सक्छौँ होला नि आफै।
सकिन्छ।
सकिन्छ। अब क्यालकुलेसन गर्दा एउटा कुरा के ख्याल गर्नु पर्यो भने हामीले स्कुलमा पढ्छौँ नि बदमास, त्यो सिम्प्लिफाई गर्ने एउटा रुल हुन्थ्यो नि, बदमास भन्थ्यो नि।
हजुर।
अब ब्राकेट छ भने चाहिँ पहिला ब्राकेट गर्ने, डिभाइड छ भने डिभाइड, मल्टिप्लाई, एडिसन, सब्ट्र्याक्सन भन्ने। अब यहाँ हाम्रो के छ भने सबै ब्राकेटहरू आइरहेछ, त्यस कारण पहिला ब्राकेटभित्रको काम गर्ने। अब यहाँ त अब यसले डाइरेक्ट डाइरेक्ट भ्यालुहरू नोट गरेको छ। अब हामीले एकैचोटि यो स्टेप लेख्न सक्दैनौँ होला, हामीले चाहिँ अलिक दुई स्टेप, एक दुई तिन स्टेप आफूलाई कति सहज हुन्छ त्यो अनुसार स्टेप बढाएर गर्ने। जस्तो यहाँ 0.5 आउँछ, माइनस वान गर्दा यहाँ माइनसमा 0.5 आउँछ। जहाँ जहाँ माइनस आउँछ त्यहाँ त्यहाँ हामीले फेरि एकचोटि ब्राकेट राखौँ अनि मल्टिप्लाई गरेर मिलाउने, त्यो सिम्प्लिफाई सकिन्छ है। क्यालकुलेसन पार्ट त हामी गरिहाल्छौँ। अब त्यसपछि यसको फाइनल भ्यालु चाहिँ हाम्रो 56.867 आउँदो रहेछ। ल हेरौँ, त्यसकारण यसले के दियो भने जब यक्सको भ्यालु 15 हुन्छ त्यो बेला वाइको भ्यालु चाहिँ 56.867 जति हुन्छ भन्ने कुरा चाहिँ यसले इन्टरपोलेसनले देखायो, अर्थात् हाम्रो इस्टिमेटले देखायो। अब इस्टिमेटले देखाएको यो चाहिँ वाइको भ्यालु र रियल वाइको भ्यालु चाहिँ रियालिटीमा फरक हुन सक्छ। अब किनभने हामीले निकालेको त डेटाको आधारमा निकाले हो नि त, होइन? यो चाहिँ डेटाको आधारमा निकाले हो। अब रियलमा चाहिँ योभन्दा अलिक तलमाथि पर्न सक्छ, अलिक तलमाथि पर्न सक्छ। जस्तो अब अहिले हाम्रो यो जुन कोरोना भनिरहेछ नि, यो कोरोनाको चाहिँ नि हाम्रो यो के अरे डेथ रेट कति हो अहिले थाहा छ? डब्लुएचओले भनेको डेथ रेट के छ? कतै खोज्या छ?
डेथ रेट खै
एकदमै लो छ, यसको डेथ रेट चाहिँ एकदमै लो छ होइन। अब जस्तो नेपालमा अहिले कति हिजोको डेटाले देखाएको चाहिँ कोरोना कति?
नेपालमा? नेपालमा 400, 450 समथिङ छ।
ल 450लाई नै मानौँ ल। अनि यसमा हाम्रो चाहिँ नि डेथ कतिजनाको भयो? डेथ केसहरू कतिवटा भयो?
3 जना।
3 जना। 450लाई कोरोना इन्फेक्सन हुँदाखेरिमा 3 जना डेथ भयो भनेपछि यसको डेथ रेट त हामी निकाल्न सक्छौँ नि। पर्सेन्टेजमा निकाल्ने त हो नि। 3 by 450 राखेर अनि मल्टिप्लाई बाई 100 गरेपछि त पर्सेन्टेज आउँछ त, होइन? छ त्यहाँ कपी छ?
छ।
ल, एकचोटि हेरौँ त, कपी अथवा क्यालकुलेटर के छ। डेथ केसलाई माथि राखौँ, डेथ केसलाई टोटल केसले डिभाइड गरौँ त, टोटल इन्फेक्सन केसले। 3 डिभाइडेड बाई 450 अनि आएकोलाई पर्सेन्टेजमा लग्न मल्टिप्लाई बाई 100 गरौँ त।
0.66।
ल, 0.66 होइन त? हो, यो 0.66 भनेको अब हाम्रो के हो त यो भन्दाखेरिमा यो त हाम्रो चाहिँ नि डेटाबेसमा हामीले क्यालकुलेसन गरे हो नि त, होइन? हिजोको डेटालाई हामीले आधार मानेर क्यालकुलेसन गरे हो। अब हाम्रो कोरोना इन्फेक्सनको केस त के हुनसक्छ? अब हिजोको भन्दा आजको केस चाहिँ रियलमा त आजको केस त फेरि बढेर आउन सक्छ नि त, 500तिर पुग्न सक्छ।
हो।
अब डेथ केस बढ्न पनि सक्छ, अब आजको लागि आजको दिनलाई यति नै रहन नि सक्छ, होइन?
हो।
भनेपछि अब हाम्रो डेटाले चाहिँ के देखायो भने 0.66 देखायो डेथ केस चाहिँ। अब सपोज आज चाहिँ हाम्रो नेपालको आजको कोरोना केस चाहिँ 500 भएछ अरे, ल मानौ बेलुका न्युजले अपडेट गर्दाखेरिमा 500 भन्यो, तर डेथ चाहिँ भएन, आज कसैको पनि डेथ भएन लकिली। अब त्यो बेला अब आजको लागि डेथ रेट चाहिँ के हुन्छ?
जेरो।
होइन, डेथ केस पो आजको लागि जिरो, तर डेथ रेटमा हेर्दा चाहिँ, रेटमा हेर्दाखेरिमा अब के गर्नु? डेथ रेट घट्छ हो। ल, एकचोटि क्यालकुलेटरबाट हेरौँ त। अघि 450ले अघि डिभाइड गरेको थियो नि, अब 500ले डिभाइड गर्नु पर्यो नि त।
0.60।
मरे मान्छे त त्यही तिनजना हो नि त।
हो।
मरे मान्छे त्यही तिनजना हो। टोटल केस चाहिँ आज 500 भएछ अरे मानौ एकछिनलाई के, भनेपछि 3 डिभाइडेड बाई 500 गरौँ त।
0.1।
Zero point
one.
वानमा आउँछ। 3 डिभाइडेड बाई 500, हेरौँ हेरौँ राम्ररी।
इन्टु 100 गर्दाखेरि 0.60।
0.60 आयो। ल ल हेरौँ। त्यसकारण आजको हाम्रो आजको डेटमा चाहिँ रियल डेथ रेट चाहिँ 0.6 भयो हो आजको डेटको लागि। तर हिजोको डेटालाई हामीले आधार मानेर क्यालकुलेसन गरेर कसैलाई भन्नु पर्यो भने कोरोनाको डेथ रेट चाहिँ अब आजको त हामीसँग डेटा थाहा छैन नि त आजको।
छैन।
होइन, अब हिजोसम्मको डेटालाई आधार मानेर हामीले दिनभरि कुरा गर्नु पर्यो, केही आर्टिकल तयार गर्नु पर्यो, यसको बारेमा कहीँ रिपोर्टिङ गर्नु पर्यो। अब बेलुकाको अपडेट नआउन्जेल कसैलाई नेपालको डेथ रेट के छ भन्नुहोस् भन्यो भने हामीले हिजोको डेटासम्मलाई आधार मान्दा चाहिँ यो चाहिँ 0.66 छ भन्नु पर्यो। 0.66 चाहिँ डेटाले देखाउने कुरा हो। अब 0.6 जुन आज हाम्रो आउँछ रियल, त्यो चाहिँ रियल चाहिँ नि भ्यालु अफ डेथ रेट हो। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने यो इस्टिमेट हो, यो चाहिँ यो इन्टरपोलेसन भनेको चाहिँ होइन, हामीसँग अभाइलेबल भएको डेटाको आधारमा इस्टिमेट गर्ने हो, प्रोजेक्सन गर्ने हो यो, होइन? यो के होला भोलिलाई, पर्सिलाई, पछिलाई के होला, यति हुँदा के होला, कुनै एउटा अननोन भ्यालुमा, भ्यालु अननोन भइराखेको बेलामा त्यो इस्टिमेट गर्ने कुरा हो। यो रियालिटीसँग चाहिँ ठ्याक्कै मिल्न पनि सक्छ लकिली, अब यो त्योभन्दा अप एन्ड डाउन हुन पनि सक्छ। तर चाहिँ के हुन्छ भने यो अप एन्ड डाउन भए पनि चाहिँ नि नियर अबाउटमा हुन्छ, यसैको वरपर आइपुग्छ रियल भ्यालु पनि। जस्तो हाम्रो हेरौँ त,